हेलो हेलो, हामी चाहिँ यो बङगलाचुलि मेला जान लागेको यो भैलो महोत्सवमा। यहाँ जाममा परेर बसिरहेछौँ। मौसम यस्तो छ, यहाँ कुहिरो लाएर अनि पछाडि चाहिँ गयो है गयो है गयो, यो जाम चाहिँ क्रस भयो है।
सक्सेसफुल्ली। यहाँ होइन हो फेरि
फेरिमा कासुली यार।
यो गाडीले गर्दाखेरि के
अहिलेलाई होइन आउने मात्र गराउने।
अटो माटो तेर्सो पारिसकेको कुनले त
हो नि।
अटो तेर्सो पारेको नि त यार।
कालो धुवा त गयो यार, स्कर्पियो त यार।
क्या हो मानु त्यसले
त्यसको त सबै निस्क्यो आलमाल।
यार यसले धुवा फाल्दै यार, बाटो भिडियो राम्रो आएन यार,
भिडियो पनि होइन, कालो कालो आयो क्या यार,
पुरा भिडियो कालो बनाइदियो यार, बाटो डार्क डार्क हो
पुरा मुसुला फाल्दै गर मुसुला।
पुरा क्या यार।
क्या, मुस्लो फाल्दै गएको छ यार।
टिकट काटलाई फेरि 20 रुपियाँ भयो।
ओ बाजे मामा
भैले रहेछ यार अगाडि
अहिले चाहिँ गेट बनाएर चाहिँ गेट देखाउला।
होला यार, गनाउने फाल्ने होला यार।
यसले असर गर्छ हो, असर गर्छ यसले त यार।
हेलो
ल हामी चाहिँ अहिले लड्दै पड्दै चिप्लो बाटोमा चाहिँ यहाँ बङगलाचुलीको मेलामा चाहिँ आइरहेछौँ। यो भर्खर गेट चाहिँ क्रस गऱ्यौँ होइन। अहिले चाहिँ 3 बजिसकेको छ, आज लास्टै लेट भयो। चाहिँ पार्किङ लट हो है, यताबाट आइसकेपछि यता पार्किङ गर्ने। वार्ड नम्बर 4 को साकुला चोर भैलोको रेडी अवस्थामा आउँदैछन्। सर यो चाहिँ पार्किङ लट हो। यता पछाडि चाहिँ हाम्रो पार्किङ लट, खास गरी यो गेट क्रस गरिसकेपछि यहाँ चाहिँ पार्किङ, त्यो गेटकै नजिकमा पनि छ पार्किङ चाहिँ है। यसरी चाहिँ हामी अब यहाँ पार्किङ लट देखाएर यहाँ पछाडितिर हामीले आज यो भाले व्यवस्था गर्ने हो र है। भोलि पुरा लाइनसँग यिनीहरूको।
जङ्गली कुखुरा, जङ्गली कुखुरा
अहिले चाहिँ पार्किङ यहाँसम्म आएछ, मान्छेहरू धेरै भएर है, सयौँको सङ्ख्यामा बाइकहरू छन्। यो चाहिँ भैलेहरू कार्यक्रम स्थलतिर जाँदैछन्। कहाँको भैले हो यो? ए यो प्रथम हुनेवाला भैलो है यो चाहिँ। यो गएको वर्ष र 2 वर्ष चाहिँ भयो, अहिले तेस्रो पटक। अब के हुन्छ है ल। कुहिरो लागेर यार। यो चाहिँ हाम्रो भैलो महोत्सव हुने स्थानको दृश्य हो। सट्ट लाएर मान्छेहरू यहाँ माथि माथि बसेर हेरिरहेका छन्। हेर्न त मान्छे त
कहाँबाट जाने? उताबाट घुमेर जाने
उतै तल अड्दामा
यार।
कुरो त अहिले फाल्ने हो। ल हामी चाहिँ अब यहाँ भैलेको मञ्चको नजिक नजिक आएको छौँ। यहाँ हेर्ने कहाँबाट भन्ने फिक्स छैन, माथिबाट हेऱ्यो भने कुहिरोले चाहिँ खासै अलि टाढाको दृश्य देख्न नभ्याएर हामी चाहिँ साथीभाइहरू भएर अगाडि जाँदैछौँ। वार्ड नम्बर 3 सिरुवारीको। तपाईँहरू अहिले पहिलोचोटि आएको हो नि? दोस्रो हो? ए ल, हाम्रो वार्ड नम्बर 3 सिरुवारीको भैलो चाहिँ
यो भैलोमा एकदम साना साना भाइहरू
ल जोस चाहिँ यो हो।
यो भैलो प्रस्तुत गर्न आउनु भएको छ। निर्णायक ज्यू पनि हुनुहुन्छ यहाँनिर। यो भैलोलाई मूल्याङ्कन गर्न यति बेलामा यो प्रतियोगिताको भैलो हो।
फलिँदे देउसी भैलो समूह तपाईँहरूको एकैछिनपछि पालो आउँछ है। एकदमै सबैको पालो, सबैको भैलो, सबैले नाच देखाउने, कति दुःख गरेर हेर्नुहोस् त, सिङ्ग्रेर बिहानदेखि हिजोदेखि आजदेखि तयारी गरेर मादल कसेर बट्टा कसेर मादलमा हामी चारवटा भैलो टोलीलाई यो टोली यो चाँगेको कम्पासभित्र हामी प्रवेश गराउँछौँ।
र यो सिरुवारीको भैलो चाहिँ वार्ड नम्बर 3 बङ्गलाचुलीको भैलो प्रवेश गरिसकेको छ। अत्यन्तै साना साना भाइहरू सिँगारेर आएका छन्।
मजाले यो भ्यू टावर कुहिरोले ढकमक्क ढाकेको छ, चिसो चिसो वातावरण छ।
एकदमै ड्रेससहित सजिएको यो भैलो सबैले चाहिँ यो भैलोलाई निकै रुचाएका छन्।
हाम्रा बुवाहरूले, हाम्रा दिदीबहिनीहरूले उहाँहरूको यो उत्साह, उहाँहरूको यो जोस, उहाँहरूको यो जाँगर, उहाँहरूका यी बाजागाजाहरू, आहा, त्यो चिजले हामीलाई तताइरहेको छ।
हेरौँ मूल्याङ्कनमा चाहिँ कस्तो हुन्छ, तर निकै नै उत्साहपूर्वक हेरिरहेका छन् यो भैलोलाई, किनकि यहाँ साना साना उमेरका भाइ बहिनीहरू सिँगारू भएर आएका छन्। र यो पटक सिरुवारी ड्रेससहित आफ्नो प्रस्तुतिको लागि आएको छ।
यहाँहरू टाढा टाढाबाट यो ऐतिहासिक ठाउँ भन्छु म, हाम्रो दाङका 10वटा पालिकामध्ये अलिकति रिमोट एरियामा पर्ने बङ्गलाचुली गाउँपालिकाको यो भ्यू टावर, जो चाहिँ मलाई लाग्छ हेर्नुहोस् त यति सुन्दर छ, त्यही सुन्दरताले गर्दाखेरि तपाईँ हामीले यति धेरै दर्शकहरू दाङ जिल्लाका कुना कुनाबाट आफ्नो साधनमा कति जाम परेर कति दुःख पाई पाई यहाँ तपाईँहरू आउनु भएको छ।
हेर्न सक्नुहुन्छ ड्रेस चाहिँ यसरी। र हेर्न सक्नुहुन्छ दर्शकहरू उल्लेख्य रूपमा चाहिँ दर्शकहरूको सहभागिता छ। मौसमले पनि अलिअलि साथ दिइरहेको छ। यो माथि माथि लामाको दर्शक धेरै रहेको सयौँको सङ्ख्यामा सयौँ मानिसहरू।
पक्कै पनि यो ठाउँको मायाले हो, यो ठाउँलाई यहाँहरूले यति माया गर्नुभएको छ। त्यही मायाको स्वरूप यो तेस्रो बङगलाचुलि एकादशी भैलो महोत्सव हो। श्रीबारी बङगलाचुलि गाउँपालिका वडा नम्बर 3 श्रीबारीको एकै नाच ड्रेस लगाएका हाम्रा दाईहरू, भाइहरू, दिदी बहिनीहरू, आहा कस्तो रमाइलो।
भर्खर भर्खर हामी ढिलो आयो यार म त। यो चाहिँ महोत्सव
हेर्नुहोस् त हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो संस्कृति यही जोगियो भने मात्रै हामी साँच्चीकै।
भिडियो खिच्नुमा आफैमा राम्रो कुरो हो, तर चाहिँ पहिलोसम्म प्रवेश गर्दै गरेको अवस्थामा कृपया
बङ्गलाचुली साँच्चीकै बङ्गलाचुली छ। यहाँको प्रकृति त्यस्तै छ, यहाँको कल्चर त्यस्तै छ, यहाँको संस्कार त्यस्तै छ। 101 भैलोहरू हेर्नुहोस् त, र यो संस्कार संस्कृतिलाई बचाइराख्नुहोस्। धेरै धेरै धन्यवाद छ। यो हेलो, स्टेजभन्दा ठ्याक्कै अगाडिको मोबाइल टोलीहरू प्लिज। सबभन्दा धेरै हुटिङ गर्ने, सबभन्दा स्याबास भन्ने बहिनी एक नम्बर।
फेरि पनि हामी सूचना गर्दैछौँ, बाइकको चाबी र अरू चाबी, एउटा चाबीको छल्ली भेटिएको छ, कृपया जसको छ यहाँ आएर सम्पर्क राखिदिनु होला।
निर्मल कुँवर, निर्मल कुँवर, विनोद पाण्डे, तपाईँहरू जहाँ हुन्छ मञ्चको पूर्वतिर आइदिनु होला। निर्मल कुँवर, विनोद पाण्डे। अब तपाईँहरूको समय, यो तिनवटा भैलोको समय 5 मिनट बाँकी, 5 मिनट बाँकी। त्यो 5 मिनटभित्रमा तपाईँले आफ्नो सबै प्रस्तुति सक्नुपर्ने हुन्छ। त्यो 5 मिनट पछाडि तपाईँहरूको मूल्याङ्कन हुने छैन। अरू धेरै भैलो समूह हुनुहुन्छ, 20वटा भैलो समूह। भर्खर हामी 6वटा समूहको प्रस्तुति हेरेका छौँ। 4, 4:30 बज्दैछ। बेलुकाको समय टाढा टाढा पुग्नुपर्ने छ, बाटो हिलो हिलो छ। आज मौसमले भगवान इन्द्र भगवानले पनि हामीलाई हेर्नु पानी पारिदिनु भएन। धेरै धेरै धन्यवाद छ भगवान इन्द्रलाई। शिवालय टोल बङ्गलाचुली 2 वडा नम्बर 2 का शिवालय टोलका दुईटा भाइहरू, जसले मादल अनि बाँसुरीमा हामी झाम्रे गीत बजाउन चाहन्छौँ भनेर यहाँ नाम टिपाउनु भएको छ। हामीलाई मैले अघि भनेको थिएँ, कसैसँग त्यस्तो केही प्रतिभा छ भने यसो हामीलाई सम्पर्क गर्नु ल भनेको थियौँ। भैलोको बिचमा कति समय रह्यो भने हामीले तपाईँहरूलाई, तपाईँहरूको स्टेज हो, तपाईँहरूको प्रतिभालाई यसै गरी स्टेज दिनेछौँ। कतै हुनुहुन्छ भने सम्पर्कमा रहनुहोला। समय रह्यो भने हामी तपाईँहरूलाई स्थान दिनेछौँ। क्यामेरा पर्सन हाम्रा भाइहरू साथीहरू अलिकति हिलौँ न, उताको भैलो देखिन भन्ने कुरा आयो। अलिकति अलिकति यसो यसो साइड लागौँ, बसौँ, बसेर खिचाउँ त सबैजनाले। पछाडिको भैलो देखेन, हेर्न प्लिज। ल बसेर खिचिदिनु होला, अलिकति साइड लगाइदिनु होला भाइ। यता जजहरूले हेर्नु पाउनु भएन। हजुर, हेलो हेलो हेन्सामहरू, हेलो हेलो, बसेर खिच्नु पर्यो फोटो, बसेर खिच्नु पर्यो, ल है बसेर खिच्नु पर्यो। अब 1 मिनट बाँकी, तिनटै भैलोसम्म टोली सुन्नु होला। अब 1 मिनटमा के कसो गर्नुहुन्छ?
पुग्दैन कि यता 3 दिन खेलाउने भइल्यो यिनीहरू त।
धेरै शिवालय टोल बङगलाचुली 2 वडा नम्बर 2 का शिवालय टोलका दुईटा भाइहरू जसले मादल अनि बाँसुलीमा हामी हाम्रै गीत बजाउन चाहन्छौँ भनेर यहाँ नाम टिपाउनु भएको छ। हामीलाई मैले अघि भनेको थिएँ, कसैसँग त्यस्तो केही प्रतिभा छ भने यसो हामीलाई सम्पर्क गर्नु ल भनेको थियौँ। भैलोको बिचमा कति समय रह्यो भने हामीले तपाईँहरूलाई, तपाईँहरूको स्टेज हो, तपाईँहरूको प्रतिभालाई यसै गरी स्टेज दिनेछौँ। कतै हुनुहुन्छ भने सम्पर्कमा रहनुहोला। समय रह्यो भने हामी तपाईँहरूलाई स्थान दिनेछौँ। क्यामेरा पर्सन हाम्रा भाइहरू साथीहरू अलिकति हिलौँ न, उताको भैलो देखिन भन्ने कुरा आयो। अलिकति अलिकति यसो यसो साइड लागौँ, बसौँ, बसेर खिचौँ त सबैजनाले। पछाडिको भैलो देखेन, हेर्न खुली ल बसेर खिचिदिनु होला, अलिकति साइड लगाइदिनु होला है। यता जजहरूले हेर्नु पाउनु भएन। हजुर हेलो हेलो ह्यान्डसमहरू हेलो हेलो, बसेर खिच्नु पर्यो फोटो, बसेर खिच्नु पर्यो, ल है बसेर खिच्नु पर्यो। अब 1 मिनट बाँकी, तिनटै भैलोसम्म टोली सुन्नु होला। अब 1 मिनटमा के कसो गर्नुहुन्छ?
पुग्दैन कि यता 3 दिन खेलाउने भैली हो यिनीहरू त साँच्चै भन्दा 1.5 घन्टा लाग्छ क्या। दिन पर्ने कि यार नि यो छोटो भयो कि यो कार्यक्रम यो भएन, मिलेन, मिलेन, पहिल्यैबाट मिलेन कि 8वटा वाडाको त बिहान 10 बजेबाट इन्ट्री हुनुपर्ने, 8वटा मात्र भैलो हुनुपर्छ। हामीले भनेको भन्दा कि तपाईँको नाच्न आउने मान्छे छन् नि, यिनीहरूले पनि कति चित्त बुझाउनन् क्या, कहाँ बुझ्छ आउँदा भन्ने हुन्छ कि यिनीहरू भर्खर जोसिल्ला आउँछन्, टाइम सक्यो भन्ने होइन, देखाउनु पार्ने के बिचरा त्यही भैलो हुन्छ कि जस्तो लागिरहेको होम टिमको नाच बाटो झन् ठ्याक्कै नि के भएन कि टाइम।
धेरै धेरै दिनुहोस्, दिदीबहिनीहरूको ख्याल गरिदिनुहोस्, युवा भाइहरू साथीहरू सबैजनाले यो मेला महोत्सव तपाईँहरू सबैको गाउँपालिका वडा नम्बर 6 अमारे दाङको अर्को भैलो समूह फेरि मञ्चतर्फ प्रवेश गर्दै हुनुहुन्छ। अलि पछाडि पछाडि अलिकति पछाडि गइदिनु होला।
सिस्टममा आउनुभएका भाइहरू कहाँ हुनुहुन्छ कृपया यहाँ सम्पर्कमा आइदिनु होला। साउन्ड सिस्टममा खटिनुभएका हाम्रा भाइहरू कृपया कहाँ हुनुहुन्छ यहाँ स्टेजमा सम्पर्क राखिदिनु होला। साउन्ड सिस्टममा खटिनुभएका हाम्रा भाइहरू, साउन्ड सिस्टममा खटिनुभएका भाइहरू कहाँ हुनुहुन्छ? हाम्रो टेन्टवाला भाइहरू कृपया टेन्टवाला भाइहरू कहाँ हुनुहुन्छ यस स्टेजमा सम्पर्क राखिदिनुको लागि अनुरोध गर्दछौँ। हाम्रा भैलो टिमका साथीहरूलाई चाहिँ जानकारी गराउँदैछौँ, समयको चाहिँ ख्याल गरिदिनु होला। तपाईँहरूको समय अन्तिम अन्तिमतिर हुँदैछ। र त्यसै गरी घोराई उपमहानगरपालिका वडा नम्बर 6 जजरगाउँ टोल विकास समितिका अध्यक्ष भेषराज खनालज्यूको संयोजकत्वमा तथा सुनकोट देउराली क्लबका अध्यक्ष श्री प्रकाश कुमार अधिकारी ज्यूको सम्पूर्ण टिम ठुलो गाडी लिएर यहाँ चाहिँ भैलो भ्रमणमा आउनुभएको भन्ने सुन्नमा आएको छ। उहाँहरूलाई हामी चाहिँ हृदयदेखि स्वागत गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यस बङ्गलाचुली भैलो महोत्सवमा यहाँ आएर मनोरञ्जन दिन, शोभा बढाइदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्दछौँ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँहरू भैलो नखाएरै गाडी लिएर चाहिँ यहाँ यस महोत्सवलाई अवलोकन गर्न आउनुभएको छ भन्ने सुन्नमा आएको छ। उहाँहरूलाई यस बङ्गलाचुली गाउँपालिकाले हृदयदेखि धन्यवाद दिन चाहन्छ र स्वागत गर्न चाहन्छ। र हामीसँग समय अलि अन्तिम अन्तिमतिर जाँदैछ, समयको ख्याल गरिदिनु होला। र हामीसँग यो साउन्ड सिस्टम तथा टेन्टको लागि आउनुभएका हाम्रा भाइहरू हुनुहुन्थ्यो, कृपया जहाँ हुनुहुन्छ यहाँ आएर सम्पर्क राखिदिनु होला। हामीलाई रात पर्न सक्छ, बत्ती जडान गर्नुपर्ने पनि हुनसक्छ। जहाँ हुनुहुन्छ कृपया हाम्रा भाइहरू यहाँ आइदिनु होला।
हामीसँग आफ्नो कला प्रस्फुटन गर्दै हुनुहुन्छ बङगलाचुली 6 अमारेका भैलो समूह, त्यसै गरी दारिम टोल विकास संस्था वडा नम्बर 2 का भैलो समूह, त्यसै गरी साकुला चौर भैलो समूह वडा नम्बर 3 का भैलो समूहहरूले चाहिँ आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरूसँग अब मात्र 5 मिनटको टाइम छ, तपाईँहरूले टाइमलाई ख्याल गरिदिनु होला। अब हजुरहरूको टाइम मात्र 1 मिनट छ, टाइम गइसकेको छ, कृपया ख्याल गरिदिनु होला।